त्यसै मध्येका दक्ष नाम गरेका छोरा हुनुहुन्थ्यो। तिनी दक्ष नाम गरेका प्रजापतिले स्वयम्भव नाम गरेकी मनुकी छोरी प्रसूति नाम गरेकी कन्या विवाह गर्नुभयो। जसमा स्वयम्भव नाम गरेका मनुका जम्मा 5वटा सन्तान, प्रियव्रत र उत्तानपाद नाम गरेका दुई भाइ छोरा, आकुति देवहूति प्रसूति नाम गरेका जम्मा 3टी छोरी। आकुति भन्ने छोरी रुचि प्रजापतिले गएर विवाह गर्नु। भगवानले यज्ञ अवतार लिएर आउनुभयो, लक्ष्मीले दक्षिणा अवतार लिनुभयो। माइली देवहूति भन्ने छोरी कर्दम प्रजापतिले गएर विवाह गर्नुभयो। 9वटा छोरी जन्मे, एउटा छोरो। कर्दम प्रजापतिले भन्नुभएछ, राजन एउटा छोरो जन्मेका दिन जङ्गलमा जान पाउँछ भने विवाह गर्छु, होइन भने म विवाह गर्दिनँ भन्नुभएछ। लौ प्रभु, त्यसो भए तिमी मैले भनेको मान, यो संसारमा विवाह नगरिकन हुँदैन, सृष्टिको लागि विवाह गर्नुपर्छ। तुलसीलाई पनि मल चाहिन्छ, पारिजातलाई पनि मल चाहिन्छ, कोमलको फुललाई पनि मल चाहिन्छ। त्यही भएर मानिसले सृष्टि गर्नको लागि पनि विवाह अनिवार्य छ। मैले भनेको मान, विवाह गर भन्दा कर्दम प्रजापतिले भन्नुभयो, प्रभु सारा जम्मै कुरो मान्छु तर विवाह गर्ने कुरो मान्दिनँ। त्यसो भए मैले भनेको मान्दैनौ त? हे मेरो भगवान, हजुरले भनेको नमाने कसले भनेको मान्नु थियो र प्रभु? तर सबै कुरो मान्छु तर विवाह गर्ने कुरो मान्दिनँ भन्नुभयो। होइन, त्यसो नभन, त्यसो नभन, यति धेरै समयसम्म तपस्या गरेर बस्यौ, अब तिमी मैले भनेको मान, तुरन्त विवाह गर। हे प्रभु, यो संसारमा मानिसको जीवन हाड मासु रगत पिप पिसाब नसा बोसो मलमूत्र वात पित्त कफ यस्ताले भरिएको छ। नौ ढोका भएको दरबार सालनालले पाता फर्केर माताजीको उदरमा बसेर जन्म लिएको, त्यहाँमाथि पनि रगत इछ, पिप इछ, दुर्गन्ध इछ, खकार इछ। यो त दुर्गन्धै दुर्गन्धको भण्डार हो। हजुर, हामीले श्रृङ्गार गरेर मात्रै राम्रो भएको हो। यदि श्रृङ्गार गर्ने भएन भने यो शरीर त्यति राम्रो हुँदैन। त्यही भएर त्यहाँमाथि पनि गर विवाह गरिकन बन्धनमा नपरौँ भन्ने मेरो बाचा हो प्रभु। यो बन्धनमा मलाई पार्न मन पर्न मन छैन प्रभु। यो त दुई दिनको मेला मात्रै हो, आखिरी साथमा लाने केही होइन। हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
एक्लै आउनु एक्लै जानु लानु केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही होइन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु
केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। हरि बोल।
जय हो।
हजुर ताली बजाउँ है, हामी भक्तजन जति छौँ ताली चाहिँ तालीको सेवा गरौँ है। हजुर, हामीले ताली बजाएनौँ भने भगवान प्रसन्न हुनुहुन्न। भगवानको लागि हामीले केही सङ्केत गर्नुपर्छ। मन्दिरमा घन्टी झुन्डाइएको हुन्छ भगवानलाई म आएँ भनेर इसारा गर्नलाई, हामीले पनि हामी भक्त आयौँ भनेर नि मन्दिरमा ताली बजाउनु पर्छ। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण
वासुदेव।
वासुदेवं
भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथयिष्ये शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब हिजो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराण अन्तर्गत कति कथाको वर्णन र विस्तार बताइन्छ भने पौराणिक सुत शौनक आदि गरेका ऋषिहरूलाई शिव पुराणबाट आनन्दित गराउँदै जानुभएको छ। हामी सृष्टिको क्रममा ब्रह्माजीका पुत्र ती चार पुत्र मानस पुत्रहरूले गएर सृष्टि गर्न मानेनन्। त्यसपछिबाट शिरबाट उत्पन्न भएका चार पुत्रबाट सृष्टि चलेन। अनि ब्रह्माजीले जसमा 10 भाइ छोरा, अब तिनीबाट दक्ष स्वयम्भुव नाम गरिएका मनुकी कन्या प्रसूति नाम गरिएकी कन्याबाट दक्षको विवाह बिरणी पनि भनिन्छ। यतापट्टि कर्दम प्रजापतिले विवाह गर्नुभएको देवहूति, देवहूति र कर्दम प्रजापतिको संवादमा गएर भगवान नारायणले गएर भन्नुभयो, हे मेरो प्यारो कर्दम प्रजापति, तिमी मैले भनेको मान, विवाह गर। हे मेरो भगवान, सबै कुरो मान्छु तर विवाह गर्ने कुरो मान्दिनँ, हजुरले गएर यस विषयमा कर्णलाई बक्सेला। अनि मैले भनेको मान्दैनौ त? हजुरले भनेको नमाने कसले भनेको मान्नु थियो र मेरो भगवान? मान्न त मान्छु तर विवाह गर्ने कुरो मान्दिनँ। यति कुरो तिमीले जसरी हुन्छ मान भन्नुभयो। लौ त भगवान, त्यसो भए एउटा छोरो जन्मेपछि जङ्गलमा जान पाउँछु भने विवाह गर्छु, होइन भने म विवाह गर्दिनँ भन्नुभयो। लौ न मेरो भगवान, विवाह गर्दै गर्दैन कि भन्ने कत्रो चिन्ता थियो। एउटा छोरो जन्मेपछि चाहे घर बसोस् चाहे जङ्गलमा जाओस् मतलबै रहेन। त्यसो भए तिमी विवाह गर है। लौ मेरो भगवान, हुन्छ। कसकी छोरी बिहे गर्ने, कुन कन्या? स्वयम्भू नाम गरिएकी मनुको छोरी देवहूति भन्ने कन्या ल्याएर दिन्छन्। मैले भनेको मान, तिमीले गर स्वीकार गर, तिनी कन्यालाई विवाह गर भन्नुभयो। त्यति भनिकन भगवान नारायण जानुभयो। स्वयम्भव नाम गरेका मनुले गएर छोरी लिएर जानुभयो। कर्दम प्रजापति भए ठाउँमा पुर्याउनु भयो। आश्रममा बसेका तपस्यामा रहेका कर्दम प्रजापति ध्यानमा बस्नु भएको थियो। अनि गएर हात जोडी र बसे कर्दम प्रजापतिपट्टि फर्केर, आहा, के को लागि पाल्नुभयो प्रभु भन्दा हजुरलाई छोरी टक्र्याउँ भनेर आएको भन्नुभएको छ। खोइ तिम्री छोरी? प्रभु मेरी छोरी हो तिनी हुन्। यसो हेर्नुभयो, अब छोरीसँग वार्ता गर्नु पर्यो भने मैया तिमी आऊ भनेर बोलाउनु भएछ। नजाउँ भने विवाह गर्ने मान्छेले बोलाएको, जाउँ भने माता पिता त्यसन् कस्तो अप्ठ्यारो परेको जानु भएछ। अनि गएर भन्नुभयो, तिमी मसँग विवाह गर्ने कि नगर्ने लौ भन। लाजले भुतुक्कै किन बोल्थिन्, बोल्दै बोल्दिनन्। बोल न मैया बोल, एक वचन मात्रै बोल, विवाह गर्ने भने विवाह गर्ने भन, होइन भने होइन भन, तिमी किन बोल्दिनौ? ओहो, कसरी बोल्नु विवाह गर्ने भने के गरी विवाह गर्ने भनौँ, होइन भने कसरी होइन भन्नु, बडा अप्ठ्यारो पर्यो, बोल्दै बोलिनन्। अन्तिममा गएर के भनिन्, मेरा बाबा आमाले दिइहाले भने त नदिएर के गर्नु, तेरो ज्यान जाने भइगयो, अनिखेर मात्रै दिएका हुन् भनिदिनु भएछ राजा। लौ बर्बाद, विवाह गर्ने कि नगर्ने भन त भन्दा विवाह त गर्ने हो, पक्का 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 बिहे गर्ने पक्का। त्यसो भए एउटा शर्तमा बिहे गर्नुपर्छ। के शर्त प्रभु? एउटा छोरो जन्मेका दिन जङ्गलमा जान पाइन्छ भने मात्रै बिहे गर्छु, होइन भने म बिहे गर्दिनँ, अहिले भनिदिएको छ। त्यतिखेर मेरा पछि पछि लागेर आउन पाइँदैन, म पनि हजुरसँगै जाने हो भनेर आइस भने फेरि खालिस नै जगल्ट्याइ। मैले अहिले भनिदिएको छ, मेरा पछि लागेर नआउनु हुन्छ। लौ न मेरो भगवान, विवाह नै गर्दै गर्नुहुन्न भन्ने कत्रो चिन्ता थियो। हजुरले विवाह गर्ने, एउटा छोरो जन्मेपछि जङ्गलमा जाने हुन्छ प्रभु, हजुरले गर त्यो वचन पुरा गरिबक्सला भन्नुभयो। र अब गएर कर्दम प्रजापतिले तिनी देवहूति नाम गरेके मैयालाई गएर विवाह गर्नुभयो। सारा तीर्थ तीर्थाटन घुमाउँदै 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 लानुभयो। अनि गएर नौवडी कन्याको जन्म, नौवडी छोरी एउटा छोरो जन्म लिनुभयो राजन। उहाँको नाम थियो कपिल भगवान। जय बोलो कपिलदेव भगवानको। कपिल भगवानको अवतार भयो नौवडी कन्या। अब यसबाट के बुझ्नुहोस् भने यो संसारमा छोरो भनेको कर्म हो, छोरी भनेको धर्म हो। छोरी नभइकन धर्म हुँदैन, छोरो नभइकन कर्म हुँदैन। यो संसारमा त्यही भएर छोरी पाउने आमा पनि महान हुनुहुन्छ, तर कर्मको लागि छोरो चाहिन्छ। वृद्धकालको सहारा मलाई छोरो चाहियो हामी भन्छौँ, भनेको छ नि, बुढेसकालको सहारा छोरो चाहियो। हजुर हामीलाई आज वृद्धकालको सहारा छोरो चाहियो। किन त? बिहान उठ्दा बा भन्ने, भोक लाग्दा खा भन्ने, बुढेसकालको सहारा छोरो चाहियो। बिहान उठ्दा बा भन्नुहोस्, भोक लाग्दा खा भन्नुहोस्, त्यसैका लागि छोरो चाहियो। हेर्नुहोस् न, बाँचुन्जेल पाल्दिने, मरेपछि फाल्दिने, बुढेसकालको सहारा। अब गएर हामीलाई त्यही भएर छोरो चाहियो भनेर मागिएको छ। तर नि यति कुरो याद गरी बक्सेला, यो संसारमा छोराले भन्दा बाबा आमालाई माया त बढी कसले गरेको देखिन्छ त भन्दा छोरीले नै गरेको देखिन्छ। हे मेरो आमा भनेको छ, हे मेरो बाबा, हजुरलाई के ल्याइदिउँ कसो गरिदिउँ भनिएको छ। फेरि बाबुआमालाई पनि छोराले दिनका दिन सेवा गरेको चाहिँ नदेखिने, बल्ल बल्ल छोरीले 1 किलो स्याउ ल्याइदियो भने गाउँभरि देखाउँदै हिँड्छन्, मेरी छोरीले ल्याइदिएको देख्यौ त यी। यति रमाइलो भएको छ र हुन पनि 6 महिनालाई काम पुग्छ पुग्न पनि के भयो। तर छोराले दिनका दिन सेवा गरेको यहाँ देखिएन हो। त्यही भएर नि धर्म र कर्मको त्यसरी विश्लेषण गर्नुभयो। नौवटी कन्या एउटा पुत्र भगवान कपिलदेवले गएर आमालाई गएर सारा ज्ञान बताउनु भयो। धर्मको विषयमा, आध्यात्मको विषयमा, ज्ञानको मार्ग सबै कुरो बताउँदै बताउँदै जानुभयो। अब गएर वृद्धकालको चरित्र बताउनु भयो। राजन, जब बुढाबुढी भइयो, मर्ने बेला भयो, धेरै थला परिन्छ, दुःख पाइन्छ। मर्ने बेलामा कोही पनि हुँदैनन् राजन, कसैले माया गर्दैनन्। धेरै थला परेका बुढाबुढीलाई कसैले हेरेन, कसैले माया गरेन। जो थला पर्दै गयो, बिरामी हुँदै गयो, त्योसँग बोल्न कोही आउँदैन, गफ गर्न कोही आउँदैन, वार्ता गर्न कोही आउँदैन, योसँग दिने केही छैन भन्छन्, कोही पनि आउँदैनन्। अब हुन पनि मर्ने बेला भयो। हजुर हाम्रो उतापट्टि गएर इन्द्रियले काम गरेन, आँखाले काम गरेन, दाँतले काम गरेन, हात गोडा चल्दैनन्, थला परियो। घरका जान सबैले गएर हेला गर्न लागे, कसैले माया गरेनन्, दुःख धेरै पाइयो। आज छोराछोरी पाइयो, सुख पाइएला भन्ने अभिलाषा गरेको, तर दुःख धेरै पाइन्छ, आनन्द कहिले पनि भएन। हरि हुर्कायौँ बढायौँ आर्जन खानलाई,
हुर्कायो बढायो अर्जन खानलाई,
होइन रहेछ बुढेसकालमा सुख पाउनलाई, होइन रहेछ बुढेसकालमा सुख
पाउनलाई। हुर्कायो बढायो अर्जन खानलाई, हुर्कायो बढायो अर्जन खानलाई,
होइन रहेछ बुढेसकालमा सुख पाउनलाई, होइन रहेछ बुढेसकालमा
सुख पाउनलाई।
बाबु भन्छ छोरो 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 सेरो फेरो,
बाबु भन्छ छोरो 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 सेरो फेरो,
एक्लै आउनु एक्लै जानु न तेरो न मेरो, एक्लै आउनु एक्लै जानु न तेरो न मेरो। हुर्कायौँ बढायौँ आर्जन खानलाई,
हुर्कायौँ बढायौँ आर्जन खानलाई,
होइन रहेछ बुढेसकालमा सुख पाउनलाई,
होइन रहेछ बुढेसकालमा सुख पाउनलाई।
छोरा बुहारी भन्न थाल्छन् साह्रै फोरी बाउ त, छोरा बुहारी भन्न थाल्छन् साह्रै फोरी बाउ त, किन नमरेको होला पूर्व जन्मको साउत, किन नमरेको पूर्व जन्मको साउत। हुर्कायौँ बढायौँ आर्जन खानलाई, हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। कति सहनु परिवारको छोरा जस्तो वचन, कति सहनु परिवारको छोरा जस्तो वचन, 24 घण्टा तडपी तडपी रोइरहन्छ यो मन, 24 घण्टा तडपी तडपी रोइरहन्छ यो मन। हुर्कायौँ बढायौँ आर्जन खानलाई, हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई, हरि हरि होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। जय बोलो भागवत भगवानको, पुराण पुरुषोत्तम भगवानको, लक्ष्मी नारायण भगवानको।
जय हो, जय हो, जय जय हो।
जब बुढाबुढी भयो दुःख धेरै पाइयो, जब थला पर्यो धेरै दुःख पाइयो, आफ्ना हातमा केही छैन। हेर्नुहोस् न, भएको सम्पत्ति खाने यिनैले हो भनेर जिम्मा लाइयो, आफ्ना हातमा केही पनि भएन। आज मन्दिर जान मन लाग्छ, 5 रुपियाँ दान गर्न मन लाग्छ, कोसँग माग्नु? ल्याउ न बाबु, हात थाप्नु पर्यो, तिमीलाई किन चाहियो, खाना दिएकै छ मैले, चुभो लागेर बस। घरमा एकजना पाहुना आउनुभयो, चिया पकाउनु पर्यो, दुलै मैया चिया पकाएर देऊ न भन्दा तपाईँको पाहुना चिया नखाने खालको आउनुभएछ, सुगरको रोगी हो, उहाँ त डायबिटिजको पेसेन्ट हो, उहाँलाई चाहिँ चिया खान हुँदैन, बुझ्नुभयो नि? त्यही भएर आफ्ना हातमा छैन, केही गर्न सकिएन। जब थला पर्यो अर्काको भर पर्नुपर्छ। यो संसारमा थला पर्नुभन्दा दुःखको कुरो केही पनि होइन। जसरी एउटा सिक्री साङ्लाले बाँधेको कुकुरले आश गर्छ, त्यस्तै थला परेपछि वृद्धकालमा बुढाबुढीले पनि अर्काको आश गर्नुपर्छ। तर हामीले आशै आशमा बाँच्नुपर्छ। कता जाउँ हेर्नुहोस् त भनेको छ, दायाँ बायाँ जाउँ भने सकिँदैन जान, खान दिन्छन् मकै रोटी निलिँदैन खान। लौरो टेकी आँगनमा खेल्दै हिँड्यो पिन पिङ, लौरो टेकी आँगनमा खेल्दै हिँड्यो पिङ, बस्नु पर्यो भने पनि दुई घुँडाका सिंह, बस्नु पर्यो भने पनि दुई घुँडाका सिंह। आज आफ्नो जीवन आफैलाई दिक्क लागेर आयो, हे प्रभु कता जाउँ कसो गरौँ, हे मेरो नारायण हजुरभन्दा बाहेक अब कोही छैन। सम्झिने बेलामा सम्झेनौ, बोल्ने बेलामा बोलेनौ, गर्ने बेलामा गरेनौ। आज थला परियो, ज्यादै थला परेपछि परिवार कोही भनन् अब हाम्रो बोल्ने चाल्ने शक्ति बन्द भयो, आँखा देखिएन, कान सुनिएन, पर पर हुन्छन् घरका परिवार, छोरा बुहारी पर पर, नाति नातिना पर पर। त्यति मात्रै होइन, जब प्राण जाने बेला भयो अनि गएर ती भिन्न भएका छोराहरू पनि भेट गर्न कोही नआउने। अब त मर्नै आँटे अरे भनेपछि आए। अनि गएर भन्छ जेठो बा, म जेठो आएको ठुले, मलाई चिन्नुभयो? अह, बाको बोली बन्द भयो। यसो आँखा मात्रै पल्टाउनुहुन्छ, बोली बन्द भइगयो, चिन्जान छैन। माइलो आयो त्यसै भन्यो, साइलो आयो त्यसै भन्यो, त्यत्तिकै भन्दा भन्दै अब गएर गाईको गोबर ल्याएर तोलासाका मठमा लिपे, त्यहाँ गएर तेर्छ पारे। जाने बेला भयो। जहान परिवार सारा जम्मै कता हुन् कता, गाउँले आउँछन्, फलानु मर्न आँटो रे भेट गर्न जाउँ जाउँ हेर्न जाउँ। अनि लगेर त्यहाँ लगेर लडाएको छ। अनि गएर बा तपाईँलाई के खान मन छ, दही खाने कि दुध खाने कि भन्दै सोध्छन्। अब निल्दैन भन्दै सोध्न आएका यी गाउँले नै कम्तीका छन् र हजुर। खाने बेलामा कोही जात ल्याउँदैनन्, निल्ने बेलामा कोही ल्याएर दिँदैनन्, थला पर्ने बेलामा आएर सोध्ने मात्रै हुन्। त्यही भएर हेरिबक्स्योस्, यो बडा विचित्रको संसार छ। अब हुँदा हुँदै प्राण गयो, हजुर हामीले मरियो, जिन्दगी गयो, यस्तै हो संसार। योभन्दा विचित्र अरू केही छैन। अब जम्मा भए सबैजना मिल्छन्, अब लिएर जान्छन् मसान घाटमा। हजुर हाम्रो त्यही त हो नि संसार, अरू के नै छ र राजा। यसै कारणबाट राजा त्यो प्रकारले गरिकन अब गएर हजुर हामीले गएर अर्ध जलाशयमा लगेर यो कर्म गरिकन अनेक दुःख र कष्टको बावजुदमा जिन्दगी गयो। भगवान प्रभु परमात्माको भजन कहिले पनि गरेनौँ, हरिलाई गएर कहिले सम्झेनौँ, जिन्दगी त्यसै बिताएर गयौँ। परमात्मालाई नसम्झिकन हाम्रो जीवन बितेर गयो, बर्बाद भयो। अब डढेर खरानी भयो, माटो नै भयो। यसको तिनवटा भेद, लगेर पोले खरानी हुने, लगेर गाडे माटो हुन्छ, जङ्गलमा त्यत्तिकै फ्याँके स्याल कुत्ताले खान्छ, मलमूत्र भएर जान्छ। अब यत्तिकैमा हाम्रो जिन्दगी गयो। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेव भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय ताम देवदेवी स नारायण जगत्पते त्वदीय नवधानेन कथयिष्ये शुभ कथा सर्वे श्रोता सावधान भवन्तु। अब जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराण अन्तर्गत कति कथा बताइन्छ भने राजन पौराणिक सुत शौनक आदि गरेका ऋषिहरूलाई श्री शिव महापुराणको विषयमा सारा ज्ञान दिँदै भन्नुहुन्छ, हे ऋषेश्वर, त्यसरी कैलाशपति भोले बाबा शिव शङ्करले गएर दक्ष प्रजापतिको घरमा गएर दक्षकी छोरी सतीदेवीलाई गएर विवाह गर्नुभयो। जब हरेक कुरामा सबै कुराले आनन्दै आनन्द परिपूर्ण भयो, विवादी कर्म सम्पन्न भयो। अब विवाह गरेर राजा भोले बाबाले ब्रह्माजीले अत्यन्तै कामक बनेर राजन जब त्यो हेरेको बेलामा उहाँको बाट चार प्रकारको जब चार थोपा चाहिँ जसको रेत पतन भयो, आज त्यसबाट जम्मा चारवटा मेघ उत्पन्न भए, सम्वर्तक, आवर्त, पुष्कर, द्रोण, यस्ता यस्ता बादल भएर त्यही जोडसँगले गएर गडगडाउने काम गर्न लागे वायुमण्डलमा गएर। शिवले गएर त्यो रिसलाई गएर शान्ति गर्नुभयो, यज्ञ सम्पन्न गर्नुभयो। अनि गएर ब्रह्माजीलाई गएर वरदान माग भन्दा प्रभु हजुरको कृपाले गर्दा हजुरको नजिकमा गएर सधैँभर बस्न पाऊँ भनेर मागेछन्। शिवले गएर तथास्तु तिमीले गएर त्यो वरदान पायो भन्ने आशीर्वाद दिनुभयो। त्यही भएर यज्ञ गर्दाखेरि ब्रह्माजीलाई गएर छुट्टै ठाउँ प्रदान गर्नु परेको हुन्छ राजन। यसरी दक्षसँग बिदा भएर अब गएर कैलाशतिर जानुभयो। कैलाशपति भोले बाबा शिव शङ्कर त्यहाँबाट गइसकेपछि राजन विवाहको कर्म पुरा गरेर अझ आनन्दित प्रकारबाट राजन खेल्दै बस्दै सतीसँग आनन्दपूर्वकले 25 वर्ष आनन्दको समयमा गएर उहाँले आनन्दमय तरिकाबाट त्यो जीवन लगाएर बिताउनु भयो। अनेक प्रकारको आनन्दको कुरा, अब मनमुटाव कहिले नभएको, आनन्दै आनन्द, झगडा कहिले नभएको दाम्पत्य जीवन, पति पत्नीको जीवन आनन्दै आनन्दबाट बित्नु भनेको नै त्यो एउटा आनन्द सिन्धु, त्यो घर चाहिँ अत्यन्त पवित्रमय बन्छ प्रभु। जसको घरमा जहिले कलह हुन्छ, जहिले गएर झगडा पर्छ, जहिले गएर द्वन्द्व पर्छ, भन्नु त उसो होइन। कसै कसैका श्रीमान श्रीमतीको विवाह गरेका दिनदेखि मरुन्न उतापट्टि गएर मृत्युका दिनसम्म मिलेको दिन कहिल्यै हुँदैन, झगडा पर्या परे गर्छ, देख्न नहुने के भयो। अनि पछि गएर के गर्नु, मेरा स्वामी राजा, मेरी श्रीमती तिमी मरेर गइहाल्यौ भने मैले के गर्नु भन्दै रुनु भन्दा अहिले बाँच्दैखेरि मिलेर बसे हुन्छ कि हुँदैन? अहिले देख्न भएको छैन, हेर उहाँ अलिअलि भयो होला र हुन पनि यसलाई भनिया छ, मलाई माया गरेन भनिया छ, यो कहाँ कहाँ जान्छ भनिया छ, यो श्रीमती त्यस्तै छ, कहीँ जात नभए कि मुखाले छ भनिया मान्दिन, यसलाई मैले के गर्नु भनिया छ। ए प्रभु गर्ने के यो? यस्ता किसिमको द्वन्द्व गर्नुभन्दा, झगडा गर्नुभन्दा हजुर हामीले गएर मिलेर बस्नु राम्रो हुन्छ राजा, त्यो नै आनन्द हो। जसको घरमा कलह छैन, जसको घरमा द्वन्द्व छैन, जसको घरमा पति पत्नीमा आनन्द आउँछ, झगडाको उतापट्टि गएर कुनै कारण बन्दैन, त्यो घरै स्वर्ग हो। हजुर हामीले अन्त खोज्न जानु पर्दैन। जहाँ कलह, जहाँ झगडा, जहाँ साँझमा बत्ती बल्दैन, देवताको पूजा हुँदैन, ढोका लाग्छ, कसेर बढारिन्छ, आदि इत्यादि कर्म हुन्छ, त्यो घरमा लक्ष्मीको वास हुँदैन, त्यो घरमा अलक्ष्मी नि अलक्ष्मी आएर प्रवेश गर्छिन्। त्यसै कारणबाट जुन घरलाई मन्दिर बनाउनु पर्छ, जुन घरलाई स्वर्ग बनाउनु पर्छ भने हजुर हामीले त्यो घरलाई कलहरहित भएर बस्नुपर्छ, झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ। यो हाम्रो मानव चोला हो। यो प्रकारबाट मिलेर बस्नु, भगवानमा गएर मन लगाउनु, परमात्माको गएर भजन गर्नु, कीर्तन गर्नु। आज भोले बाबा शिवशङ्कर र माता सतीको समय यस्तो प्रकारबाट बित्दै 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 गयो, बडा आनन्दै आनन्द भयो, नराम्रो भन्ने कहिले पनि रहेन राजन। त्यसैलाई गएर आनन्दको सिन्धुबाट भगवानले गएर यो जीवनलाई गएर बिताउनु भयो। हरि घण्टा त्रिशूल डमरू बजाउने, डमरू बजाउने, मानवले मन मनमा सजाउने, भजौँ शिव नाम, भजौँ शिव नाम, भजन गरेर जाउँला कैलाश धाम।
भजौँ शिव नाम भजन गरेर जाउँला कैलाश धाम। कण्ठे त्रिशूल डमरू बजाउने, डमरू बजाउने, मानवले मन मनमा सजाउने, भजौँ शिव नाम, भजौँ शिव नाम गरेर जाउँला कैलाश धाम। भजौँ शिव नाम भजन गरेर जाउँला कैलाश धाम। हरि बोल। ए सत्कर्ममा लगाउँ मन, लगाउँ मन, तन मन बुद्धि बोलेर वचन, भजौँ शिव नाम, भजौँ शिव नाम, शिव भजेर कैलाश धाममा जाऊँ। लगाउँ मन, लगाउँ मन, तन मन बुद्धि बोलेर वचन, भजौँ शिव नाम, भजौँ शिव नाम भजन गरेर जाउँला कैलाश धाम। भजौँ शिव नाम भजन गरेर जाउँला कैलाश धाम। ए तेरो मेरो दुई दिन चोला, दुई दिन चोला, फेरि भेट होला कि नहोला, भजौँ शिव नाम, भजौँ शिव नाम भजन गरेर जाउँला कैलाश धाम। दुई दिन चोला, दुई दिन चोला, फेरि भेट होला कि नहोला, भजौँ शिव नाम, भजौँ शिव नाम भजन गरेर जाउँला कैलाश धाम। भजौँ शिव नाम भजन गरेर जाउँला कैलाश धाम। ए मरेपछि दुईटा नाम चल्नेछ, दुईटा नाम चल्नेछ, राम्रो गरे दीप बत्ती बल्नेछ, भजौँ शिव नाम, भजौँ शिव नाम भजन गरेर जाउँला कैलाश धाम। दुईटा नाम चल्नेछ, दुईटा नाम चल्नेछ, राम्रो गरे दीप बत्ती बल्नेछ, भजौँ शिव नाम, भजौँ शिव नाम भजन गरेर जाउँला कैलाश धाम। ए भजन गरौँ कम्मर कसेर, कम्मर कसेर, के हुन्छ र फुर्सदमा बसेर, भजन गरौँ नाम, भजौँ शिव नाम भजन गरेर जाउँला कैलाश धाम। कम्मर कसेर, कम्मर कसेर, के हुन्छ र फुर्सदमा बसेर, भजौँ शिव नाम, भजौँ शिव नाम भजन गरेर जाउँला कैलाश धाम। भजौँ शिव नाम भजन गरेर जाउँला कैलाश धाम। हो भजौँ शिव नाम भजन गरेर जाउँला कैलाश धाम। हो शिव नाम भजन गरेर जाउँला कैलाश धाम। जय बोलो कैलाशपति भोले बाबाको।
जय जय हो।
त्यही भएर हजुर हामीले घरमा झगडा गरेर बस्नभन्दा मिलेर बस्नु राम्रो।
जसको घरमा जहिले द्वन्द्व पर्छ, जहिले झगडा पर्छ, जहिले कर पर्छ, जहिले मारामार पर्छ, त्यो घर भनेको नरक हो। त्यहाँ मिलाप कहिले हुँदैन। परिवार एकातिर, घर परिवार एकातिर हुन्छन्। श्रीमान श्रीमतीमा जहिले द्वन्द्व पर्छ, जहिले झगडा पर्छ। त्यही भएर नि आज पत्नीलाई पनि राजन लक्ष्मीको स्वरूप, पार्वतीको स्वरूप, दुर्गाको स्वरूप, माताको स्वरूप, पतिलाई पनि गर भगवानको स्वरूप हजुर हामीले मान्यौँ भने घरमा द्वन्द्व, घरमा झगडा, घरमा कलह कहिले पनि पर्दैन। जुन घरमा झगडा परेन त्यो घरमा नै गएर लक्ष्मीको वास हुन्छ। यद्गृहं पूज्यते नारी, जुन घरमा नारीको पूज्यमान हुन्छ त्यो घरमा देवताको वास हुन्छ। जुन घरमा नारीको अपमान हुन्छ त्यो घरमा लक्ष्मीको वास हुँदैन, त्यो घरमा आनन्द हुँदैन। आज त्यस्ता कारणबाट राजा यो संसारमा नारी भनेको चाहिँ के हो त? अरी भनेको शत्रु नभएको चिज भनेको नारी हो। अहिलेसम्म छोरी मान्छेका शत्रु कोही छैनन्। माइतमा बसुन्जेल बुबा आमाको प्यारो, बिहे गरेर गएपछि श्रीमानको प्यारो, बच्चा जन्मायो छोराछोरीको प्यारो, बिहे गरेर छोराको ल्यायो सासु भयो बुहारीको प्यारो, जहिल्यै प्यारो प्यारो, नराम्रो भन्ने कहीँ पनि छैन। त्यसै कारणबाट बडा आनन्दै आनन्द, बडा सुन्दरतै सुन्दरता, यसरी मिलेर बस्नु त्यो घर परिवार राम्रो हुन्छ। स्वर्ग त्यही हो, अन्त खोज्न जान पर्दैन भनेर कैलाशपति भोले बाबा शिव शङ्करले अब त्यो प्रकारले गरेकन राजा 25 वर्ष आनन्दमय तरिकाबाट त्यो जीवनलाई बिताउँदै जानुभयो। अनि गएर सतीदेवीले आग्रह गर्नुभयो, प्रभु हाम्रो घर ज्यादै पुरानो छ, पानी चुइयो, हजुर जहिले डुल्न जानुहुन्छ कहिले हावा चल्छ, कहिले हुरी चल्छ, कहिले आँधी बेरी आउँछ, कहिले तुफान चल्छ, कहिले के हुन्छ। आज कपडा धोएर सुकाउँदा पनि सुकाउने ठाउँ पनि छैन प्रभु, एउटा घर बनाउन पाए हुन्थ्यो भनेर भन्नुभएछ। ओहो हेर तिमीले भनेको ठिक हो, तिमी र मलाई घर किन चाहियो? हेर प्यारी घर चाहिँदैन, तिमी चिन्ता नमान। लौ न प्रभु, जसरी हुन्छ एउटा घर त चाहियो चाहियो, नभइकन हुँदैन। भोले बाबा शिवजीले माता सतीलाई लिएर घुमाउँदै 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 सारा तीर्थ भ्रमण गर्न लानुभयो। अनि गएर कुबेरको अलकापुरीमा पुर्याउनु भयो। साँच्चै राम्रो बगैँचा, अत्यन्त राम्रो सुन्दरता, कति राम्रो हावापानी, कति राम्रो वातावरण। अब त्यहाँनिर गएर हेर्दा यो मनै लोभियो, आहा कति राम्रो रहेछ राजा, साँच्चै रमाइलो पो रहेछ। लौ न प्रभु, त्यहाँको सुन्दरता देखेर सतीदेवी बडा प्रसन्न हुनुभयो र त्यहाँको आनन्दमा बसेर अब गएर सारा आफ्नो भावना मनोभावनाहरू बढाउन जानुभयो। यसरी सतीदेवीले त्यो जङ्गलमा बसेर आनन्द लिँदै एकपटक कल्याणका लागि भगवानलाई गएर भन्नुभयो, प्रभु यो संसारमा हजुरभन्दा जगतको मालिक कोही पनि छैन प्रभु, हजुर जस्तो जान्ने व्यक्ति कोही पनि होइन, हजुरलाई छोडिकन मैले कसलाई गुरु मान्न जानु प्रभु, हजुरले गएर भन्नुभएको कि परम तत्त्व भनेको के हो? सतीलाई गएर परम ज्ञान दिँदै भगवान भन्नुहुन्छ, राजा हे प्यारी सुन, म त भक्तप्रति सधैँभरि झुक्द छु। यो संसारमा म भन्दा को ठुलो भन्दा भक्त ठुलो हो राजा। जसले भक्तले मलाई प्राप्ति गरेपछि मनमा लगेर मलाई विराजमान गराउँछन्, तिनीहरूको अधीनमा गएर मैले पर्नुपर्छ। तिनीहरूले उठ भने उठ, बस भने बस, तिनीहरूले जे भन मैले त्यही जान्नु पर्दछ। आज म गएर भक्तको अधीनमा छु, अरूको अधीनमा होइन। हेर यो संसारमा म भन्दा को ठुलो त भन्दा राजा भक्त नै ठुलो हो। अहम भक्त पराधीन, यसरी बताउनु भयो राजन। अनि भन्नुहुन्छ ती भक्ति भनेका जम्मा 9 थरीका छन्। हामीले बारम्बार बतायौँ कुन कुन हुन् त? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सखी आत्मा निवेदनम। श्रवण गर्नु, कीर्तन गर्नु, स्मरण गर्नु, सेवन गर्नु, दास्य भाव अर्चन गर्नु, अर्चन गर्नु, वन्दना गर्नु, सभ्य भाव आत्मसमर्पण गर्नु, यो पनि गर भक्ति हो। जम्मा सगुण र निर्गुण दुई किसिमको हुन्छ। यसरी त्यो सतीको जिज्ञासालाई गर भगवानले गर जीवहरूका उद्धारका निमित्तमा अनि गर मन्त्र तन्त्र यन्त्र शस्त्रद्वारा ती महात्म्यले जीवन उद्धारको कुरो भगवानले गएर बताउनु भयो। हेर सती, जम्मा ती 9 प्रकारका भक्तिमध्ये एउटा न एउटा भक्ति गर्ने मानिसलाई अवश्य पनि गएर कल्याण हुन्छ। त्यही भएर भक्ति गर्नको लागि भुल्नु हुँदैन। यसै कारणबाट भजन गर्नको लागि नभुल्नु, भक्ति गर्नको लागि नभुल्नु, नाम लिनको लागि नभुल्नु। हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गाउनलाई भुल्नु हुँदैन।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गाउनलाई भुल्नु हुँदैन।
ए भोलि के हुन्छ, भोलि के हुन्छ, भोलि के हुन्छ, भोलि के हुन्छ, चौरासीमा परिन्छ हामीलाई के हुन्छ, चौरासीमा परिन्छ हामीलाई के हुन्छ।
के हुन्छ भोलि के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ।
बन्द गरिदे। जय बोलो साम्ब सदाशिव भगवानको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको, सत्य सनातन धर्मको, लक्ष्मी नारायण भगवानको। हजुरहरू बसिदिनु होला, अलि अगाडि अगाडि सर्दै बस्नु न है त। अनि पछाडि आउने भक्तहरूले पनि गएर बस्ने ठाउँ प्रशस्ति पाउनुहुन्छ। हामी अगाडि सरौँ है। अब त्यसपछिबाट नि अनेक प्रकारका 9 थरीका भक्तिका मार्ग बताउनु भयो। हेर्नुहोस्, हामीले बारम्बार सुन्दै गयौँ के हो भक्ति। भक्ति भनेर केलाई भन्नुपर्छ भन्दा राजन, जहाँ खाली भावना, केही नसम्झिकन मात्र भगवानको चिन्तन गर्नु भक्ति भनेको त्यही हो। अनि त्यहाँबाट ज्ञान भनेको राजन, हामीले गएर नराम्रो कर्म गर्नतिर मन नलाग्नु ज्ञान हो। अनि गएर वैराग्य, यो जब संसारमा राग रहन्छ तबसम्म हजुर हामीलाई काम दिँदैन। जब यो संसारबाट वैराग्य आउँछ तब मात्रै काम दिन्छ। मानिसलाई वैराग्य कहिले कहिले आउँछ रे त? सुन्नुहोस् है ध्यान दिएर। गर्भे व्याधौ श्मशाने च पुराणे रमतिर्भवेत। एउटा ज्ञान आउँछ अरे आमाको गर्भमा बसेका बेलामा, माताजीको उदरमा त्यो बच्चा बसेको बेला त्यो माताजीको उदरमा सानो ठाउँमा त्यो बच्चा बढ्दै गएपछि त्यसलाई बडा गाह्रो हुन्छ अरे, छटपटाउन थाल्छ, अत्यन्तै सूक्ष्म गर्भ रहन्छ भनिएको छ नि। करलम तिविक्रात्रेण पञ्चरात्रेण बोधबोधम दशहेन तो कर्कन्दम पेशण्डम तथा परम मासेन तो स्त्रीर्द्रव्य लिङ्ग क्षेत्र भवस्त्रिभि चतुर्भि धातवि पञ्च पञ्चभि छुत्रिर्भवः। करलम तिविक्रात्रेण भनेको एक रातमा सानो गर्भ, यति सूक्ष्म गर्भ रहन्छ कि पञ्चरात्रेण बुदबुदम, 5 रात्रिमा एउटा बुदबुद पानीको फोका जत्रो बन्छ, 10 रात्रिमा बयरको दाना जत्रो बन्छ, 1 महिनामा गएर पिण्ड आकारको बन्छ, 2 महिनामा चाहिँ गएर अङ्ग प्रत्यङ्ग हात गोडाहरूको आकार बन्छ, 3 महिनामा लिङ्ग छिद्र छुटिन्छ, छोराछोरी छुटिन्छ, अनि गएर 4 महिनामा सप्त धातुले प्रवेश गर्छ, 5 महिनामा गएर बच्चालाई गएर भोक लाग्छ, आमाको दाहिनेपट्टि कोखाबाट जब बच्चा घुम्न थाल्छ, अनि आमाले खाएको त्यो अमिलो पिरो टरो नुनिलो गुलियोको त्यो स्वाद बच्चाले गएर नाभिबाट पिउँछ। भगवानले त्यस्ता प्रकारबाट त्यो बच्चालाई भोजन गर्नको लागि यस्तो तत्त्व मिलाइदिनु भएको छ कि आमाको आन्द्राको त्यान्द्रो र बच्चाको नाभि लगेर भगवानले त्यहाँ जोइन्ट मिलाइदिनु भयो। माथिबाट पानीको थोपा तप्प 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 चुहाउँछ, बच्चाले त्यही खाएर अनि बच्चा बाँच्ने हो। त्यही भएर गर्भवती नारीहरूले अमिलो नखानु, पिरो नखानु, टर्रो नखानु, चर्को नखानु, असल चिजको भोजन गर्नु। जस्तो आहार विहार हुन्छ त्यस्तै किसिमबाट गर्भ पनि रहँदै जाने हो। भोजनमा बडा ख्याल गर्नुपर्छ भनेर बताइएको छ। तर हाम्रा आमा दिदीबहिनी के को मान्नुहुन्थ्यो, के को अमिलो नखानु, के को पिरो नखानु, के को चर्को नखानु। ए बुढो, त्यो अस्ति काँक्राको खल्पी छैन, ल्याउनुहोस् ल्याउनुहोस्, ज्यादै म त मर्न आँटेँ, के भो के भो खानै पर्यो। ल हेरिबक्सोस्, अमिलो पनि खाइयो, पिरो पनि खाइयो, टर्रो पनि खाइयो, चर्को पनि खाइयो, अनि गएर भोलि दुःख धेरै पाइयो, बच्चो पनि गएर भने जस्तो नहुन सक्छ। अनि गएर बच्चाले त्यसरी 6 महिना बित्यो, जब 7 महिना बित्यो भगवानलाई सम्झिन्छ। श्रीपति जगदत् आरवम अशुभम क्षयकारकम, हे स्त्रीका पति जगतका मालिक, हे प्रभु परमात्मा, यो माताजीको उदरमा कतिन्जेल बसौँ, हजुरले गएर मेरो उद्धार गर्नुहोस् त भन्दा चेतिस् त, अब त चेतेँ पक्का पक्का, बाहिर गएपछि मलाई के दिन्छस् त, पहिले म जे खाना पाउँछु हजुरलाई त्यही दिन्छु भनेर बच्चाले अनुरोध गर्यो। अनि गएर भगवानले त्यो बच्चालाई जन्मिनका लागि दुईटा वायुलाई व्यथा लगाइदिनुहुन्छ। प्रसिद्ध र श्रुतिमारुत नाम गरेका वायु, एउटा वायुले तलबाट तान्ने, अर्को वायुले उताबाट माथिबाट ठेल्ने गरेर अनि गएर बच्चो जन्मिन त जन्मिन्छ, तर भगवानलाई गएर बिर्स्यो। रो रो यते गते ज्ञाने विपरीतम गतिम गत, कहिले रुन्छ, कहिले उहाँ भन्छ, कहिले यहाँ भन्छ, उसले गएर भगवानलाई गएर बिर्स्यो। माताजीको स्तनपान गर्छ, ओहो कति मिठो अमृत खाना पाएँ, अब गएर त्यसलाई किन दिन्थे भन्थ्यो, भगवानलाई गएर बिर्स्यो। त्यही भएर गर्भको ज्ञान आमाका गर्भभित्र बसुन्जेल मात्रै हो, त्यहाँबाट बाहिर गएपछि उसले गएर त्यो ज्ञानलाई गएर बिर्सिन्छ। गर्भे व्याधौ, व्याधौ भनेको बिरामी भएका बेलाको जस्तो मन सधैँभरि रहँदैन। हामी जब मर्न आँट्यौँ मलाई केही पनि चाहिएन भगवान, मात्र तातो पानी तताएर कसले देला, मलाई त्योभन्दा बढी चाहिनेवाला होइन, औषधि उपचार कसले गर्देला मेरो भगवान, मेरो नारायण भन्छौँ। न त हामीलाई तामो काँसो हाँडो बाँडो सोना चाँदी गाई बाख्रा भेडा भैँसी घर बारी खेत केही पनि चाहिएन, मात्र जीवनको ख्याल गर्ने, भगवानलाई सम्झिने हो। यो बिरामी भएका बेलाको जस्तो मन सधैँभरि रहँदैन। गर्भे व्याधौ श्मशाने च, मानिस मरेर मसान घाटमा मलामी गएका दिन, आगो लाएर पोलेका दिन हाम्रो मनमा यस्तो किसिमको पीडा उत्पन्न हुन्छ। आहा, गाउँका मुखिया मरे, ठालु मरे, खरदार मरे, हलदार मरे, जमदार मरे, लेफ्टन मरे, क्याप्टन मरे आदि इत्यादि सारा जम्मै मरे। त्यही भएर अबदेखि मैले अन्याय गर्न हुँदैन, अत्याचार गर्न हुँदैन, चोरी गर्न हुँदैन, जारी गर्न हुँदैन, पैठारी गर्न हुँदैन, घुसखोरी गर्न हुँदैन, मैले गएर अन्याय अत्याचारको भाषा कसैलाई पनि बोल्नु हुँदैन, अबदेखि म त्यसो गर्दिनँ भन्यो। त्यही मानिसलाई पोलुन्जेल मात्रै हो। जब चिता पखालेर फर्केपछि मानिसले त्यो कुरो बिर्स्यो, फलानु मर्यो, म त कहिल्यै मर्दिनँ, यसलाई बाँकी राख्नु हुँदैन, मानिसले गएर द्वन्द्व सुरु गरिहाल्छ, त्यो कुरो त्यहीँ बिर्सिन्छ। गर्भे व्याधौ श्मशाने च पुराणेर मतिर्भवेत्। हेर्नुहोस् त, आज पुराण सुन्दा पनि मानिस ज्ञानी हुन्छ अरे। यो गर्न हुँदैन, त्यो गर्न हुँदैन, त्यहाँ जान हुँदैन, उहाँ जान हुँदैन, यसो गर्न हुँदैन, त्यसो गर्न हुँदैन, यस्तो भनेको यो हो, त्यो भनेको त्यो हो, दान गरौँ, धर्म गरौँ, कर्म गरौँ, मानव चोला फेरि फेरि पाइन्छ कि पाइँदैन भनेको छ। अहिले पुराण सुन्दा त यति ज्ञानी भएको छौँ र हो, पण्डितले भने त जम्मै हो नि भन्यो। त्यो गेटबाट गएपछि भन्छ यसले भने हामी कहाँ सक्छौँ यो जम्मै, अलिअलि भन्दो र तर भन्न पनि अहो हामीलाई त बस्न खान दिएन। ल हेरिबक्सोस्। त्यही भएर यो ज्ञान मानिसले यहीँ बसुन्जेल मात्रै हो, यहाँभित्र बस्दा पनि भित्र घुस्या भए ज्यान गए मर्दिनँ। अह के घुस्नु, अर्काले चित्त नबुझ्ने गरी कसैले झगडा गरेर तल्ला घर पल्ला घर वल्ला घरमा दाजुभाइमा देउरानी जेठानीमा मारामार पर भने 20औं वर्ष पनि त्यो कुरो नबिर्सिने, मेरा मुटुमा गाडिएको छ, त्यसले ख्याल भनेको छ र मलाई यहाँ मर्ने गरी भनेको छ, त्यसकामा त ज्यान गए पनि जान्न, मेरो यहाँ बिज्या छ भनौँ, पण्डितजीले मरी हत्या गरेर यत्रो कथा भनेको ज्यान गए कसैका मुटु र मनमा बिजे, अह जस्ता तस्तै, कस्तो नबिजाए नबिज्न पनि कि बिच्छ अलिअलि भन्नुहोस् त ल, ज्यान गए छैन। अर्काले भनेको कुरो चाहिँ चित्त दुखिया छ मलाई, मेरो यहाँ बिज्या छ, अलिअलि भनेको छ र मलाई त्यसले, त्यो फलानीले मलाई कम भनेकी छ र मेरो यहाँ मुटुमा भिजेको छ, मैले सहन सकेको छुइनँ नि, मलाई यहाँ आज सम्झना आउँदा पनि मलाई आँसु आउँछ अरे।
तर यहाँ पुराणले भनेको कुरा हजुर हामीले सम्झेको छ। आज अनुष्ठान चलेको कति दिन भयो भन्नुहोस् त? 21औं दिन लगभगमा हामी पुगेका छौँ। हजुरहरूले आज 21 दिनसम्म यहाँ यो प्रवचन, यो सङ्गत सत्सङ्ग धारावाहिक तरिकाबाट श्रवण गर्दै गर्दै जानुभएको छ। तर हामीले 21 दिनमा एक एकवटा ज्ञान लिएर गए पनि 21वटा ज्ञान भइसक्थ्यो हेर्नुहोस् त। तर हजुर हामी त्यतापट्टि गएनौँ, एउटा सुन्नुपर्छ भन्ने तर्खर भयो। लगभग लगभग भन्दा त के भन्नु, नभन्दा पनि भन्नै पर्ने। कसै कसैलाई त्यो कुरो मिल्न पनि जान्छ। कोही कोही त त्यो शिवलिङ्ग बनाएको छ, फोटो खिच्न मात्रै आउने त हो नि। साँच्चै ज्ञान प्रदान गर्नको लागि, ज्ञान लिनको लागि हजुर हामीले खै त्यही भएर नि हजुर भगवानको मन्दिरमा गएर हजुर हामीले ज्ञान प्राप्ति गर्नुपर्छ। यो सत्सङ्ग रूपी गङ्गामा गएर गोता लगाउनु पर्छ। आगोको सङ्गतले पानी तात्छ, आगोबाट झिकेपछि पानी सेलाउँछ। पुराणको सङ्गतले मानिस ज्ञानी बन्छ, तर आगोबाट पानी झिकेर पानी सेलाए झैँ यो पण्डालबाट बाहिर गएर त्यो गेटबाट कटेपछि आगोबाट झिकेपछि पानी सेलाए झैँ भक्तजन पनि सेलाउँदै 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 जानुहुन्छ। घर पुग्दा त कामै नलाग्ने नि जम्मै के जस्ता तस्तै। अनि सुरु हुन्छ धर्म घरमा द्वन्द्व, हे के हो यो खोइ भने जस्तो छैन। कमसेकम पुराण सुनेर गएपछि घरमा झगडा नगर्नु, एउटा कुरो पालना गर्नुपर्छ कि पर्दैन? एउटा न एउटा कुरो त भनेको मान्ने गर्नु न। अबदेखि म असत्य बोल्दिनँ, नराम्रो गर्दिनँ, झगडा गर्दिनँ, द्वन्द्व गर्दिनँ। यत्रो कुरो गरियो, शिव र सतीको चरित्र सुन्यो, मिलाप गर्नुपर्ने रहेछ, झै झगडा गर्नु हुँदो रहेनछ भन्ने कुरो आजको कथाबाट लिएर जान सकिन्छ कि सकिँदैन? सक्नुहुन्छ है? कोही जात बोल्नु अप्ठ्यारो पर्ने कुरा आउँदा त अघि पछि भए त चम्केर बस्न खानै हुँदैन थियो। ल सबैको जय होस्, होस् कि नहोस्? आजको कथा लिएर जाने कि नजाने? चौने भाँडो ल्याएको भए के लानुहुन्छ रे? नचौने पात्र परेको भए त लिएर जानु होला, तर चोहुने पात्र पर्यो भने नि हजुर हामी घर पुग्दा जम्मै रित्तेर सकिन्छ। त्यही भएर केही कुरा लिएर जानुहोस्। यहाँ त जीवन उपयोगी कुराहरू पनि आएका छन्, हजुर हामीलाई काम लाग्ने कुराहरू पनि आएका छन्। हो, अब त्यसै कारण ज्ञान कतिको किसिमबाट हामीले कुन कुन किसिममा ज्ञान आउँछ रे? गर्भे व्याधौ श्मशाने च पुराणे र मतिर्भवेत्। गर्भमा बिरामी हुँदा, श्मशान घाटमा माताजीको गर्भमा बसेको बेलाको ज्ञान, त्यत्तिकै ज्ञान सधैँभरि रहिरहने हो भने मानिस कुनै पनि हालतमा बन्धनमा पर्दैन, मानिसले कहिले पनि दुःख पाउँदैन। त्यही भएर सदा सर्वदा यो ज्ञानलाई श्रवण गर्नु र धारणा गर्नु। हजुर हामीले पनि अघि नै बताएँ मैले, हजुर हाम्रो झगडा पऱ्यो तल्ला घर माथिल्ला घर वल्ला घर पल्ला घर भने त्यो कुरो हामी जीवनभरि बिर्सिँदैनौँ। हामीलाई मेरो मनमुटुमा गाडिएको छ त्यो कुराले मलाई यति सताएको छ, मेरो मनमा छ भन्छौँ, तर यहाँ प्रवचनमा गएर सत्सङ्गमा गएर हजुर हामीले सुनेका कुरालाई हामी धारणा गर्न सक्दैनौँ। ती कुरा पनि त्यसै गरी हजुर हामीले यहाँ बिजाएर लिएर जानु है। हजुर दाजुभाइको झगडा परेछ, एउटा दृष्टान्त, अत्यन्तै मिलेका दाजुभाइ झगडा गरेछन्। आज भोलि पर्सि हुँदा हुँदै राजा आवत जावत बन्द भयो। एक दिनको कुरो हो राजन, अब दाइकी छोरीको विवाह गर्नुपर्ने बेला भएछ। विवाह गर्ने बेलामा दाइले विचार गरे, अब मेरी छोरीको विवाहमा भाइ नबोलाउँ भने गाउँलेले भन्लान् खोइ त तपाईँको भाइ किन नआएको भन्लान्। भाइलाई बोलाउन जाउँ भने मेरो भाइ मेरा घरमा आउँदैन, रिसाएको धेरै समय भयो, अब तै पनि जानु पर्यो जे होला होला भनेर दाई भाइको घरमा जानुभएछ। भाइको घरमा गएपछि त्यहाँका सदस्य कोही बोल्दैनन्, न त भाइ बोल्ने, न त बुहारी बोल्ने, न त भतिजो बोल्ने, न त छोरी भतिजी बोल्ने। गएर बसे। त्यो भाइका परिवार सबै घरै रहेछन्। अनि दाई हजुर कहाँबाट आउनुभयो, के कामले आउनुभयो, कति कामले आउनुभयो, समाचार के हो पनि सोधेनन्। नसोधेपछि दाई एकछिन बस्नुभयो र भन्नुभयो, कान्छो भाइ पर्सि मेरी छोरीको विवाह छ, त्यो छोरीको विवाहमा भाइ पनि आउनु, बुहारी पनि आउनु, छोरो पनि आउनु, छोरी पनि आउनु, सबैलाई निम्ता गर्दै गर्दै आएको, सबैजना आउनु है, म निम्ता गर्न आएको। यति भन्नुभयो दाइले।
ल पनि भनेनन्, हस् पनि भनेनन्, आउँछु पनि भनेनन्, आउँदिन पनि भनेनन्, मुन्टो पनि हल्लाएनन्, केही पनि गरेनन्, चुपो लागेर बसे। तर दाइले आफ्नो कर्तव्य त निभाउनु भयो नि। अनि त्यति भनिकन दाइ घर जानुभयो। उतापट्टि घरमा गएर भाउजूले गएर सोधिन्, अनि बुढो हजुर देवरकोमा जानुभयो? गएँ। बोलाउनु भयो त भाइलाई? भने। भेट्नुभयो? भेटेँ। कसलाई भेट्नुभयो? भाइलाई पनि भेटेँ, बुहारीलाई पनि भेटेँ, छोरो पनि भेटेँ, छोरी पनि भेटेँ। अनि छोरीको विवाह छ भन्नुभयो? भने। आउनुपर्छ सबैजना, भोलिदेखि नै आउँ है भने। अनि के भन्नुभयो त? भाइले आउँछु पनि भनेन, आउँदिन पनि भनेन, ल पनि भनेन, नाइ पनि भनेन, कोही जात बोलेनन्। म आएँ। ठिक छ, हामी घरमा नगई हजुर त्यहाँ गएर भाइलाई गएर नबोलाए हाम्रो गल्ती हुन्छ। हजुर त्यहाँ पुग्नुभयो, सकेसम्म आउनु होला। यदि आउनु भएन त भने पनि हजुरले गएर भन्नुभयो हाम्रो गल्ती हुँदैन भयो। तर अब त्यो भाइ त्यो दाइका घर के जालान् र जान त हजुर हामी भए पनि जाँदैनौँ नि, होइन हजुर? झगडा परेको छ, रिस उठेको छ भने हामी जान्छौँ त? जाँदैनौँ नि। त्यो भाइलाई मात्रै नभनौँ, हामी पनि जाँदैन थियौँ त्यहाँनिर हेर्नुहोस्। तर नि दाइले विचार गर्नुभएछ, जसरी हुन्छ मेरो भाइलाई गएर घरमा ल्याउनु पर्छ, छोरीको विवाहमा गएर भाइलाई गएर उभ्याउनु पर्छ। आज मेरो भाइ भन भने म एक्लै पर्छु, भाइको सहायता मलाई चाहिन्छ। संसारमा दाजुभाइको माया भनेको धेरै ठुलो कुरो हो। यो संसारमा न त दाजुले भाइलाई माया गरेन, भाइले दाजुको आदर गरेन भने राजन भातृत्वको सम्बन्ध नै टुटेर जान्छ। अब भाइलाई के गरी ल्याउने होला? भाइ जान्न भन्छ, आउँदिन पनि भनेन, आउँछु पनि भनेन, ल पनि भनेन, नाइ पनि भनेन। दाइलाई बडा दुःख लाग्यो मनमा, के गरी होला मेरो भाइलाई के गरी ल्याउन मैले भनेर धेरै विचार गर्नुभयो, अनेकका पहल गर्नुभयो। तर भाइको आउने लक्षण नभएपछि दाजुले एउटा यस्तो सूत्र पत्ता लगाउनु भएछ कि भाइ जहिले पनि एकजना गुरुको सामिप्यमा यस्तै सत्सङ्गमा प्रवचन सुन्न जाने गर्नु भएको छ भाइ चाहिँ। अनि दाइले विचार गर्नुभयो, अब जुन गुरुकामा मेरो भाइ प्रवचन सत्सङ्ग सुन्न जान्छ त्यहाँ गएर मैले भन्नुपर्छ, हे गुरुदेव जसरी हुन्छ मेरो भाइलाई हजुरले त्यो विवाहको लागि पठाइदिनुहोस् है, मैले निम्ता गरेको छु, तर भाइ आउँदैन होला, हजुर जसरी भए पनि मेरो भाइलाई आउने वातावरण बनाइदिनुहोस् भनेर म भन्छु भनेर दाइ कहाँ जानुभयो त भन्दा गुरुदेवकोमा जानुभएछ। गुरुदेवकामा गएर हे गुरुदेव भन्नुभयो, प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो, नमस्कार गर्नुभयो करुण स्वरमा मलिन अनुहारमा। गुरुले गएर भन्नुभयो, प्रभु हजुरलाई के भयो, करुण स्वर मलिन अनुहार के भयो त भन्दा, प्रभु परमात्मा हे मेरो भगवान, त्यो फलानु व्यक्ति बनेको मेरो भाइ हो, आज त्यो भाइलाई जहिले पनि हजुरकोमा प्रवचन सुन्न आएको देख्छु, मेरो भाइ त्यहाँ आउँछ हो, आउनुहुन्छ। अब हजुरले यति एउटा काम गरिदिनु पर्यो गुरुदेव भन्नुभएछ। के गर्नु पर्यो? पर्सि मेरी छोरीको विवाह छ, छोरीको विवाहमा भाइलाई गएर निम्ता गरेँ मैले, भाइलाई पनि गर, बुहारीलाई पनि गर, परिवारलाई गर, छोरालाई गर, छोरीलाई गर, सबैलाई गर भने त्यो विवाहमा जसरी हुन्छ आउनुपर्छ भनेको कोही बोलेनन्। भाइले ल पनि भनेन, नाइ पनि भनेन, आउँछु पनि भनेन, आउँदिन पनि भनेन। हजुरले जसरी हुन्छ प्रभु त्यो मेरो भाइलाई हजुरले त्यो मेरा घरमा छोरीको विवाहमा आउने वातावरण बनाइदिनु पर्यो भनेर म आएको भन्नुभएछ गुरुदेवले। दाजुले रुँदै रुँदै भन्नुभयो, ओहो प्रभु तपाईँ नरुनुहोस्, यो संसारमा भातृत्वको माया, दाजुभाइको प्रेम योभन्दा ठुलो कुरो अरू केही पनि होइन। संसारमा जसका जसका दाजुभाइ मिलेर बस्छन् त्यसमा देवता पनि गएर खुसी हुन्छन्। यसरी गरेर ती बाबा आमा पनि जहिले प्रसन्न रहने काम गर्छन्। तपाईँ चिन्ता नमान्नुहोस्, जसरी हुन्छ जुन तरिकाबाट हुन्छ हजुरको भाइलाई म आउने वातावरण बनाइदिन्छु, हजुर जानु भन्नुभयो। लौ न मेरो गुरुदेव, हजुरले त्यो काम गरिदिनु होला भनेर जानुभयो। यति भनिकन दाजु फर्केर घर जानुभयो। भोलिपल्ट भाइ प्रवचनमा आए। यतापट्टि गुरुदेवले प्रवचन गर्दा के भन्नुभयो त भन्दा, ओहो यो संसार भनेको यस्तो चिज हो, मानव जीवन भनेको यति पवित्र शरीर हो राजन। यो संसारमा मानव जीवनले कहिले पनि झगडा नगर्नु, कलह नगर्नु, चोरी नगर्नु, जारी नगर्नु, पैठारी नगर्नु, घुसखोरी नगर्नु, अन्याय नगर्नु, अत्याचार नगर्नु, खराब भावनामा नजानु, नराम्रो बाटो कहिले नहिँड्नु, सत्मार्गमा लाग्नु, सद्विचारमा जानु, सद्बुद्धि, सद्भाव, सद्विचार, भगवानको ध्यान मनन कीर्तन गर्नु, यो नै हाम्रो मानव चोला हो। यसरी पाएको मानव चोला कहिल्यै खेर नफाल्नु। हरि दान गरौँ, धर्म गरौँ, अरू केही चाहिँदैन।
धर्म गरौँ अरू केही चाहिँदैन।
मानिसको चोला फेरि पाइन्छ पाइँदैन, मानिसको चोला फेरि पाइन्छ पाइँदैन। दान गरौँ, धर्म गरौँ, अरू केही चाहिँदैन। दान गरौँ, धर्म गरौँ,
अरू केही चाहिँदैन,
मानिसको चोला फेरि
पाइन्छ पाइँदैन।
मानिसको चोला फेरि पाइन्छ पाइँदैन।
जय हो।
हरि बोल।
पाइन्छ पाइँदैन भक्त, पाइन्छ पाइँदैन, पाइन्छ पाइँदैन भक्त, पाइन्छ पाइँदैन। मानिसको चोला फेरि पाइन्छ पाइँदैन, मानिसको चोला फेरि पाइन्छ पाइँदैन। हरि हरि मानिसको चोला फेरि पाइन्छ पाइँदैन, हो मानिसको चोला फेरि पाइन्छ पाइँदैन। हरि सकेसम्म मानव चोला कीर्ति राख्ने गर,
सकेसम्म मानव चोला कीर्ति राख्ने गर।
कृति राख्ने गर।
आखिरीमा कसैको नै हुने छैन भर, आखिरीमा कसैको नै हुने छैन भर। सकेसम्म मानव चोला कीर्ति राख्ने गर, सकेसम्म मानव चोला कीर्ति राख्ने गर। आखिरीमा कसैको नै हुने छैन भर, आखिरीमा कसैको नै हुने छैन भर।
हुने छैन भर, हुने छैन भर, हुने छैन भर, हुने छैन भर, हो
आहा आखिरीमा कसैको नै हुने छैन भर, आखिरीमा कसैको नै
हो हुने छैन भर।
हरि बोल जय शम्भो।
शरीर पनि जली जान्छ जल्छ चितामाथि, शरीर पनि ढली जान्छ जल्छ चितामाथि। कोही पनि हुने छैन आखिरीको साथी, कोही पनि हुने छैन आखिरीको साथी।
सबैले हात माथि गर्दै श्री राधे। आहा, जय हो,
आहा, जय हो।
बाउ गए बाजे गए अब पालो हाम्रो, बाउ गए बाजे गए अब पालो हाम्रो। साथमा जाने पाप र धर्म राम्रो र नराम्रो, साथमा जाने पाप र धर्म राम्रो र नराम्रो, साथमा जाने पाप र धर्म राम्रो र नराम्रो। हरि हरि साथमा जाने पाप र धर्म राम्रो र नराम्रो। जय बोलो शिव शङ्कर भोले बाबाको।
जय जय हो कृष्ण।
हजुर बसौँ है हजुर। यसरी अब देवजी थोरै बेर है। अब त्यसपछिबाट राजा यो प्रकारले गरेकन गुरुदेवले गएर भन्नुभएछ, हे दाजु तपाईँ चिन्ता नमान्नु, चिन्ता नमान्नु, जसरी हुन्छ तपाईँको भाइलाई आउने वातावरण म बनाइदिन्छु भन्नुभयो।
अनि गएर भोलिपल्ट बिहान भाइ प्रवचनमा सत्सङ्गमा जाँदा त गुरुदेवले त्यस्तो प्रवचन गर्नुभयो, राजा मिल्नुपर्छ भन्नुभयो। अनि सत्सङ्ग र प्रवचन सकेपछि सबैजना आफ्नो बाटो लागेछन्। गुरुदेवले गएर भन्नुभयो, बाबु तपाईँ एकछिन बस्नुहोस् भनेर उहाँलाई राख्नुभएछ। अनि आफ्नो कोठामा लगेर आफ्नो कक्षमा लगेर भन्नुभयो, हजुरलाई एउटा कुरो अनुरोध गर्छु। हुन्छ भन्नुभयो गुरुदेवले। के होला प्रभु? हजुरको घरमा हजुरको दाई आउनु भएको थियो, रिस उठेको मान्छे, मन नपरेको मान्छे आएपछि कसले आउनु भएको थियो सम्मान गर्छ र हजुर आएको थियो भन्ने त भन्छ जसले पनि मन नपरे मानिसलाई देखेका थिएँ आदि इत्यादि कुरा यहाँभित्र रहन्छन्। हजुरहरूलाई थाहा छँदैछ, मैले किन भनिराख्नुपर्छ, कस्तो भाषा प्रयोग गरिन्छ आफैलाई थाहा हुन्छ नि, होइन हजुर? मैले भन्नु पर्ला कि नपर्ला भन्नुहोस् त? राधे राधे।
राधे राधे।
रिस उठेका बेला यो कथा कसैले सम्झिन्छ? भोक लागेका बेला कसैलाई मिठो चाहिन्छ? निन्द्रा लाग्दा गतिलो वचन चाहिन्छ र अहिले यहीँ उङ लाग्छ नि के, गतिलो वचनै चाहिँदैन। त्यही भएर नि मन नपरेको मान्छे आएको, रिस उठेको मानिस आएको, किन आउनुभएको थियो भन्थे र देखेको थिएँ। ओहो, अनि के भन्नुभयो त? पर्सिका दिन छोरीको विवाह छ, सबै परिवार आउनुपर्छ भनेको छ। अनि हजुरले के भन्नुभयो? आउँछु पनि भनिनँ, आउँदिनँ पनि भनिनँ, ल पनि भनिनँ, नाइ पनि भनिनँ, मैले केही बोलिनँ। अनि जाने कि नजाने? म त भुतुकै मरे पनि जान्न, यो मेरो शिर काटेर लगे मात्रै हो, म त त्यो दिन त ज्यान गए पनि जान्न। किन नजाने? मेरा दाजुले मलाई आजभन्दा अगाडि 10 वर्ष अगाडि यस्तो चित्त दुख्ने गरी भनेको छ कि मेरा दाइले भनेको वचन मेरा यहाँ मुटुमा गाडिएको छ, बाण लागेको छ, त्यही भएर म जान्न भन्नुभएछ भाइले। गुरुदेवले आग्रह गर्नुभयो, हजुरले त्यसो नभनी बक्सोस्, जान्न नभन्नुहोस्, मैले भनेको मानिबक्सला प्रभु, हजुरले गएर जानुपर्ने हुन्छ, जान्न नभन्नु, जसरी हुन्छ जानै पर्छ भन्दा त म त भूतकै मरे पनि जान्न, यो मेरो शिर काटेर लगे मात्रै हो, तर म जान्न भन्दा त त्यसो नभन्नु न त्यसो नभन्नु, अनेक आग्रह गर्नुभयो। दाइले भनेको कुराले मेरो यो मुटुमा बाण लागेको छ, चित्त दुखिया छ, म जान्न भनेपछि अब गुरुदेवले अलि भन्नुभयो कडा स्वरमा, हे आज तपाईँका दाइले 10 वर्ष अगाडि भनेको कुरो तपाईँका मनमा बिजेको छ भने मैले दिनका दिन भनेको कुरो खोइ तपाईँलाई बिज्दो रहेछ त कदापि। तर तपाईँको दाइको छोरीको बेमानी जानु भएन भने यो मेरो प्रवचन सुन्न जीवनभर कहिले नआउनुहोस्, आउनु पर्दैन। तपाईँ जस्तालाई प्रवचन सुनाउने म पनि बेकुफै रहेछु, मेरो कामै रहेनछ भनिदिनु भएछ। कमसेकम दाइले 10 वर्ष अगाडि भनेको कुरो चाहिँ तपाईँलाई बिजिरहन्छ। प्रवचनमा गुरुदेवले दिनका दिन भनेको कुरो चाहिँ जिन्दगी कहिले बिच्दैन भने तपाईँको जीवनमा तपाईँले कसरी परिवर्तन ल्याउनुहुन्छ, जाने कि नजाने भनेपछि प्रभु अब म जान्छु, आजसम्म मेरो आँखा उग्रेको रहेनछ, आँखा खोलेको रहेनछ, हजुरले बल्ल मेरो आज आँखा उगारिदिनु भयो, अहिलेसम्म मलाई त्यो अन्धकारको पर्दाले ढाकेको रहेछ प्रभु, म माथि घमण्ड रहेछ, मेरो दाइले भनेका कुरा चाहिँ मेरा मनमुटुमा गाडिएका रहेछन्, हजुरले भनेको कुरो जीवनमा एउटा कुरो पनि मैले लिएको रहेनछु, त्यो कुरो लिएको भएदेखि त म दाइका घरमा छोरीको विवाहमा जान्थेँ प्रभु, त्यही भएर अबदेखि प्रभु म जान्छु, सत्मार्गमा लागेँ, आजैबाट म जाने अठोट गर्छु भन्नुभयो। लौ त भनिकन राजन पर्सिको दिन दाइको घरमा छोरीको विवाहमा भाइ गए, गुरुदेवलाई गएर दाइले गएर बडा सम्मान गर्न लौ न मेरो गुरु, हजुरले बडा गतिलो काम गरिबक्छ प्रभु, आज मेरो भाइ मेरो घरमा आयो, त्यही भएर हजुरको प्रवचनले काम गर्यो भन्नुभएको गुरुले भने। जसरी गुरुले भनेको प्रवचनले त्यो भाइलाई काम गरेर दाइका घरमा छोरीको विवाहमा गए, त्यसै गरी यो हामीले भनेको प्रवचनले पनि यहाँहरूलाई काम गर्ला कि नगर्ला? मुन्टो मात्रै हल्ला हो कि? मुन्टो पनि दुई किसिमले हल्लाउँछन्। एउटा चित्त बुझेपछि अँ भन्छन्, अर्को पण्डितले यसो हेर्दा भन भन बाजे तिम्रा कथा हामी सुन्दैछौँ भनो, अघि पछि त कहाँ हो कहाँ हो। एक ठाउँ कथा गर्न गएको बा खुब मुन्टो हल्लाउँछन्, निकै बुझेछन् बाले, बा के बुझ्नुभयो र गतिलो गरी मुन्टो हल्लाउनु नि भयो भनेको त पण्डितजी मुन्टो हल्लाउनु त मेरो त रोगै हो भन्छन् बा त। बाको त मुन्टो हल्लाउने व्यथै पो रहेछ, रोग रहेछ। एक ठाउँमा एउटी आमै कथा सुन्न गइछन्, पण्डितजीले कथा मजाले भन्नुभएको छ, धोरो धोरो रोइछन् आमै। पण्डितजीले कथा बच्ची मान्छे भन्नुभएको छ, मेरो कथामा आमैलाई के भेद पऱ्यो, आमै रोइन्। अब आमैले के सुन्नुभयो होला भनेर मध्याह्नमा गएर, हे आमा मैले भनेको कथामा निकै रुनुभयो, किन रुनुभयो, निकै चित्त बुझ्यो।
होइन पण्डितजी, तपाईँको कथामा चित्त बुझेको होइन, मेरो पनि घरमा बोको पालेको थियो एउटा, बोकाका पनि दारी तपाईँका दारी जस्तै थिए, मेरो बोको घाँस खाने बेलामा त्यसै गरी दारी हल्लाउँथ्यो, अनि मैले मेरा बोकाका दारी सम्झेर म रोएको भन्नुहुन्छ आमै त। ल हेर्नुहोस्, बा मुन्टै मात्रै हल्लाउने, आमै बोकाका दारी सम्झेर रुने, यस्तालाई प्रवचन के काम है? अब त्यस्तो नहोस्, यो प्रवचनले काम गरोस्। दाजुभाइको झगडा परेको छ भने भरे गएर मिलिहाल्ने, देउरान जेठानीको यहाँ मारामार परेको छ भने यहाँ मात्रै मुन्टो हल्लाउने होइन, उहाँ गएर दिदी म आएँ भन्ने, बहिनी भन्ने, भन्छु यसलाई यो जगल्टीले काम गरेको छ भन्ने होला मनमा नै। हाम्रो बानी ज्यादै घटिया छ नि हजुर। गर्ने बेलामा मारामार गरो, उल्टा हनाहन गरो, अनि नसकेपछि भगवान गर्नसम्म गरे, बस्न खान दिएनन्, मेरो बासै ओखल्न आँटे, भगवान सहनसम्म सहे, यिनलाई देखाइदेऊ नारायण। अरे आफू चाहिँ कम्तीको छौरा छन चाहिँ होइन हजुर, आफूलाई पनि हेर्ने गर्नु है भन्दै यो अहिलेको प्रवचनले हजुर हाम्रो झगडा परेको छ भने भरे गएर पक्कै मिलिन्छ होइन हजुर? कि नमिल्ने? देउरान जेठानीमा मारामार परे भए यो दिदी यो बहिनी भन्ने कि नभन्ने? यहाँ मात्रै मुन्टो हल्ला होला नि हुन त है त भन्दै अब हजुर हामीले यो प्रवचनलाई यसरी शिरोधार्य गरेर यो कथालाई लिएर जानुभयो भने मात्रै काम दिन्छ हजुर। अब नलिकन जानुभयो भने जस्ता तस्तै जानुभयो भने काम छैन प्रवचन।
सबले दान गर,